निर्वाचनले एउटा मेसेज दिन्छ र त्यो मेसेजले भोलि हामी संविधान संशोधन र अन्य कुराहरू, सरकार सञ्चालन, ऐन नियम कानुनहरू बनाउने उसमा जान्छौँ। तर मेन चाहिँ नि अहिले मलाई लाग्छ संविधानमा केही सुधारहरू गर्नुपर्नेछ। त्यसमा सबै दललाई मिलाएर संविधान सुधारमा जानुपर्छ। सरकारमा अब यसै हेर्दा नेपाली कांग्रेसै लार्जेस्ट पार्टी हुन्छ र सरकार बनाउँदाखेरि कसरी जान्छ अब त्यो त कसको कति ऊ आउँछ, सङ्ख्या आउँछ, त्यसबाट डिटर्माइन हुन्छ नि। नेपाली कांग्रेसैले पहल गर्छ, अरू पार्टीहरूले त के पहल गर्न सक्ने कुरै भएन। किन नेपाली कांग्रेस एउटा मध्यममार्गी पार्टी भएको नाताले नेपाली कांग्रेसले सबैलाई समावेश गरिकन संविधानमा कति सुधार गर्न सकिन्छ हामी गर्छौँ।
अनि यो।